नमस्ते टाइम्स टेलिभिजनको टक सो कार्यक्रममा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी कहिले सामाजिक अभियन्ता, कहिले राजनीतिक व्यक्तित्व त कहिले कलाकारलाई स्टुडियोमा निम्ता गर्छौँ र भलाकुसारी गर्छौँ। आजको श्रृङ्खलामा एकजना साहित्यिक व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ र उहाँसँग भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। उहाँको नाम हो कल्पना घिमिरे। कल्पना घिमिरे लामो समयदेखि साहित्य क्षेत्रमा आफूलाई अगाडि बढाउँदै आउनुभएको छ र एउटा कला केन्द्र पनि उहाँले सञ्चालन गर्नुभएको छ। कला केन्द्रको व्यवस्थापकको रूपमा आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ। धेरै विद्यार्थीहरूको नेतृत्व गरिरहनु भएको छ उहाँले, जसले कलाकारहरू उत्पादन गर्दै आउनुभएको छ। आजको श्रृङ्खलामा मैले यस्ता व्यक्तित्वलाई सँग कुराकानी गर्छु र साहित्य कस्तो हो र साहित्यिक जिन्दगी कस्तो हुन्छ विषयमा छलफल, बहस र कुराकानी गर्छु। स्वागत छ कल्पनाज्यू।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ नि आज?
दिनहरू व्यस्त व्यस्त नै रहेर बित्छ। एउटा मेरो म्युजिक स्कुल छ, बिहान मर्निङमा 5 बजीदेखि नै त्यही क्लासहरू सुरु हुन्छ। त्यहाँबाट कहाँ कहीँबाट प्रोग्रामहरूको अफरहरू पनि आइरहेको हुन्छ। सङ्गीत क्षेत्रमा भएकोले गर्दाखेरि स्टुडेन्टहरूलाई कम्पिटिसनमा लानुपर्ने हुन्छ, त्यसको तयारी गर्नुपर्ने हुन्छ त्यसमा, र यता प्लस घरलाई पनि सँगसँगै टाइम दिनुपर्ने भएकोले गर्दाखेरि दिनभरि व्यस्त नै रहन्छु।
घरमा पनि टाइम दिनुपर्ने, उता आफ्नो प्रोफेसनमा पनि टाइम दिनुपर्ने, यो टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ तपाईँ?
त्यो त आफूमा भर पर्ने कुराहरू पनि हो। अब मैले मिलाएको छु, घरलाई पनि त्यत्तिकै टाइम दिन, सबैलाई खुसी नै हुनुहुन्छ अहिलेसम्म परिवारमा, हस्बेन्डदेखि लिएर बच्चाहरूलाई पनि स्कुल पठाउनलाई मैले त्यत्तिकै टाइम दिएको छु र स्कुलको म्यानेजमेन्टलाई मैले सम्पूर्ण अहिलेसम्म सम्हालेरै आएको छु। त्यसमा स्टुडेन्टहरू पनि सबै खुसी नै छन्।
यहाँको श्रीमानज्यू पनि सङ्गीत लाइनमै हुनुहुन्छ होइन?
हजुर हजुर
अनि आफूले शब्दहरू सिर्जना गर्ने गर्नुहुन्छ।
हजुर, लेख्ने कला त मेरो बिफोर म्यारेजदेखि नै म लेख्नमा एकदमै इन्ट्रेस्ट छु। म साहित्यकारहरूको त्यो इन्टरभ्यूहरू हेर्दाखेरि, उहाँहरूले लेखेको बुकहरू पढ्दाखेरि र उहाँ मतलब टिममा गीतहरू गाएको सुन्दा पनि त्यो गीतलाई म कसरी लेख्न सकौँ, त्यो ठाउँमा म पनि जान पाए हुन्थ्यो। र एउटा गाउने मान्छे चाहिँ अलिकति ठुलै मान्छे होला जस्तो एउटा फिल हुन्थ्यो। र मेरो भाग्यले डोर्याएर संजोगवश एउटा कला क्षेत्रकै मान्छेसँग जोडिएँ पनि र त्यसले अझै मलाई प्रमोट गरिरह्यो लेख्न।
कस्तो महसुस हुन्छ सङ्गीत क्षेत्रकै मान्छेसँग चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउन पाउँदा?
एकदमै खुसी छु
धेरै खुसी हुनुहुन्छ।
म सानैदेखि नै साहित्य मनपर्ने मान्छे। मेरो 2054 सालतिर नै मेरो कविता छापिएको हो सुसेली बुक मार्फत। त्यसले पनि मलाई अलिकति हौसला प्रदान गर्यो, म पनि लेख्न सक्ने रहेछु, मैले पनि साहित्यहरू सृजना गर्दाखेरि केही हुने रहेछ भन्ने एउटा आत्मबल पनि बढेर आयो। त्यस पछाडि त अब सङ्गीत क्षेत्रमा जोडिएर पनि आएँ।
झापामा जन्मिनु भएको मान्छे होइन?
हजुर हजुर।
कस्तो परिवेश थियो तपाईँ जन्मिने ताका? तपाईँ कुन परिवारको कुन सदस्यको रूपमा जन्मिनुभयो?
मेरो परिवार ग्रामीण क्षेत्रकै परिवार भए पनि जो सङ्गीत महल नै थियो मेरो घरमा र त्यहाँ एक किसिमको वातावरणलाई क्रिएट गर्नलाई मलाई त्यस्तो गाह्रो थिएन। मेरो परिवारमा बाबालाई पनि सङ्गीत मनपर्ने, जे होस् दिनभरि ग्रामीण क्षेत्रमा खेती किसानकै भए पनि बेलुका एकचोटि रमाइलो गर्ने, उहाँले काम गर्ने मान्छेहरूलाई पनि मादल किनेर राखिदिनु भएको थियो। एटलिस्ट बेलुका एकचोटि मादल ठटाएर भए पनि गीत गाउने महल चाहिँ थियो त्यहाँ।
थियो।
हजुर एकदम।
परिवारको बुवा मम्मीहरू के पेसामा हुनुहुन्थ्यो?
मेरो बुवा राजनीतिज्ञ भनेर त्यस्तो अब मन्त्री स्तरमा आइपुग्नु भएको त होइन, तर एउटा जिल्लासम्मको एउटा त्यतिखेरको समयमा गाउँ पञ्चायत भन्थ्यो होइन, त्यसमा प्रधानमन्त्रीसम्म पुग्नु भयो।
जिल्लाको? त्यस्तो परिवारमा जन्मिनु भएको मान्छे, छोरी मान्छेलाई पढाउन हुँदैन भन्ने चलन थियो पहिला पहिला।
हजुर।
तपाईँको घरमा चाहिँ के थियो?
मेरो घरमा त एकदमै थिएन। म परिवारको सबभन्दा कान्छो छोरी पनि हो, कान्छी। त्यो हुँदाखेरि मभन्दा माथि दिदी दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले बहिनीलाई कसरी अगाडि लैजाने भन्ने एक किसिमको हौसला दिन्थ्यो।
यस्तै हौसलाका बीच हुर्किँदै जानुभएको मान्छे एसएलसीसम्मको अध्ययन गाउँकै विद्यालयबाट गर्नुभयो।
हजुर, एकदमै गाउँकै विद्यालय, लगभग हामी 1 घन्टा हिँडेरै जानु पर्थ्यो स्कुल जान।
स्कुल पढ्दादेखि नै यस्ता साहित्यिक कार्यक्रमहरूमा भाग लिने गर्नुहुन्थ्यो। कस्तो स्वभाव थियो तपाईँको विद्यालय पढ्दाखेरि चाहिँ?
लेख्ने चाहिँ एकदमै इन्ट्रेस्ट हो। म स्कुल पढ्दादेखि नै म कविताहरू लेखिरहेको थिएँ।
लेखेका कविताहरू वाचन गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
त्यस्तो खालको माहौल चाहिँ त्यतिखेरको समयमा त्यति थिएन। अनि प्रकाशन गर्ने भनेर एक किसिम गाउँको दाइहरू त्यहाँ एउटा सामुदायिक वन भन्ने अहिले पनि छ गाउँमा, उहाँहरूले एउटा बुक निकाल्ने भन्नुभयो। अनि त्यतिखेर मैले एउटा कविता लेखेको थिएँ प्रकृति माता भन्ने। अहिले मैले धेरै वर्ष भयो, सायद लिरिक्स पनि भुलेँ, त्यो छापिएको थियो त्यति।
कस्तो अनुभूति भयो त्यति बेला?
मेरो पनि लेख छापिएर आयो अरे भन्दाखेरि एउटा गाउँमा जन्मेको मान्छे एकदमै खुसी भएँ।
खुसी भयो। यो कति सालतिरको कुरा हो?
2054 सालतिर।
54 सालतिर।
हजुर,
तपाईँ एसएलसी पछि आफ्नो अध्ययनलाई अगाडि बढाउनु भयो?
एकदमै पढाएँ मैले, ब्याचलर सकेर मास्टर जोइन गरेको हो।
यसको लागि उच्च शिक्षाका लागि तपाईँ कतातिर लाग्नुभयो? झापाकै विद्यालयमा, झापाकै एउटा उच्च माविमा,
झापाकै भद्रपुरमा मेची मल्टिपल क्याम्पस भन्ने ठाउँमा मैले आइए र बिए ब्याचलरको अध्ययन त्यहीँ सकेको।
त्यहीँ पढ्नुभयो। त्यो पढ्दै तस तपाईँ काठमाडौँको यात्रा कहिले गर्नुभयो?
After marriage.
After marriage. जति बेला तपाईँ म्यारिड गर्नका लागि आफू तयारी भइसकेको अवस्थामा म्यारिड भयो या चाहिँ परिवारको अब बेला भयो भनेर परिवारले नै
हुन त हाम्रो एरेन्ज म्यारेजै हो, तर पनि डिसिजन चाहिँ हामी आफैले नै गरेको हो, आफै गरेको।
आफै गर्नुभयो?
संयोगवश म मेरो दाइको घरमा बसेर पढ्थेँ बिर्तामोड, उहाँको दिदीको घर रहेछ नजिकै, मलाई त थाहा थिएन। अब उहाँहरूले मलाई इन्डाइरेक्टली अब केयर गर्नुहुँदो रहेछ, आउँदा जाँदाखेरि बोल्ने। म त्यतिखेर मास्टर पढ्थेँ, मास्टर फर्स्ट इयर पढ्थेँ। अनि दिदीहरू आउनुहुन्थ्यो, घरमा आउनुहुन्थ्यो, म चियासिया बनाएर दिन्थेँ। अब त्यो छिमेकीको नाताले मलाई उहाँको दिदी भन्ने चाहिँ थाहा थिएन। अनि पछि भाइलाई बोलाउनु भएको रहेछ, अब उहाँ जानुभयो, गफहरू भयो। म यस्तो सङ्गीत क्षेत्रको मान्छे भन्ने बित्तिकै म पनि इम्प्रेस भइहालेँ त्यसमाथि। अनि मैले सोधेँ, म गाउन नाच्न त म त्यस्तो आउँदैन, लेख्न चाहिँ म लेख्छु भन्ने हुँदाखेरि गाउन नाच्न जान्नै पर्छ भन्ने छैन, सपोर्ट भयो भने मलाई हुन्छ, ओके भन्नुभयो।
सङ्गीत क्षेत्रको मान्छे श्रद्धा लाग्थ्यो आफूलाई, कस्तो लाग्थ्यो?
एकदमै श्रद्धा लाग्छ, एकदम
धेरै नै। अहिले अरू अन्य सङ्गीत क्षेत्रका मान्छेहरू देख्दा पनि तपाईँलाई खुसी लाग्छ?
एकदमै खुसी लाग्छ। झन् माथि क्षेत्रमा गएको, अब महिलाहरूले झन् माथि गएर अब स्टेज पर्फर्मेन्सहरू गरेको देख्दाखेरि त्यसरी नै अगाडि बढ्ने भए हुन्थ्यो। अब कसैले मलाई गाउन दिनुहुन्न, मलाई सिक्ने एकदमै इच्छा छ भनेर मेरो स्कुलमा पनि आउनुहुन्छ। त्यतिखेर मलाई अब उहाँहरूको प्यारेन्ट्सलाई भेटेर कसरी कन्भिन्स गरौँ भन्ने मलाई एकदम लाग्छ।
तपाईँले कला केन्द्र पनि सञ्चालन गर्नुभएको छ होइन?
हजुर हजुर गरेको।
तपाईँ आफैले व्यवस्थापक भएर काम गरिरहनु भएको छ यसमा।
हजुर,
कति साल अगाडिदेखि यो कला केन्द्रलाई अगाडि बढाउनु भयो?
यो 2072 सालमा ओपनिङ गरेको हो। वैशाखमा हामीले ओपनिङ गऱ्यौँ 4 गते, 12 गते भूकम्प गयो नेपालको, एकदमै विनाशकारी भूकम्प। त्यसमा अलिकति हामीलाई अप्ठ्यारो भयो, 2-3 महिना जति हाम्रो बन्दै भयो। त्यहाँबाट कन्टिन्यू चलिरहेको छ, सपोर्ट गर्नुभएको छ सबैले।
यो कस्तो कन्सेप्टका साथ सुरु गर्नुभयो यो कला केन्द्र चाहिँ?
हुन त म पहिला एकाडेमिक फिल्डको मान्छे हो, म टिचर पनि हो, स्कुलमा पढाउँथेँ पहिला। र मैले एउटा स्कुल खोल्नको लागि टिचर ट्रेनिङ पनि गरेको हुँ। त्यस पछाडि अब उहाँको प्रोफेसन सङ्गीतमा थियो, अनि दुवैजना एउटै फिल्डमा इन्गेज हुने खालको खोलौँ न त, सेटिस्फाई पनि हुन्छौँ, एउटा सम्पर्कको माध्यम पनि हुन्छ सङ्गीत क्षेत्रको मान्छेहरूलाई यसो बस्ने कहिलेकाहीँ भन्ने हिसाबले त्यो डिसिजन।
अहिले चाहिँ कति स्टुडेन्टहरू हुनुहुन्छ सङ्गीतमा लालायित हुने विद्यार्थीहरू त अहिले दिन प्रतिदिन बढ्दो क्रममा हुनुहुन्छ।
हजुर हजुर, एकदमै।
कस्तो छ, कतिजना विद्यार्थी हुनुहुन्छ अहिले चाहिँ रनिङ चाहिँ?
अहिले पनि अराउन्ड 150देखि 200को बिचमा स्टुडेन्टहरू हुनुहुन्छ मेरोमा। यो सङ्गीत क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने अब एडमिसन गरेपछि त्यो स्टुडेन्ट वर्षभरि नै त्यहीँ इन्गेज हुन्छ भन्न सकिँदैन। कोही 2-4 महिनामा मेरो इक्जाम पऱ्यो, अब म यति दिन ग्याप बस्छु भन्नेहरू पनि हुनुहुन्छ त्यसमा।
कोही रहरले आउनुहुन्छ होला, कोही चाहिँ एकदमै धेरै म यही क्षेत्रबाटै आफ्नो करियर बनाउँछु भनेर आउनुहुन्छ होला होइन?
हजुर, एकदमै। मेरोमा फोर्थ इयरसम्मको भोकलको ट्रेनिङ हुन्छ। त्यसमा उहाँहरूले अब इक्जाम दिएर म बोर्डबाट इक्जाम दिन्छु, म यसमै प्रोफेसनमा जान्छु भन्नेहरू पनि हुनुहुन्छ। कोही चाहिँ अब मलाई अलिअलि सिक्न पाएदेखि भइहाल्यो, सन्तुष्टिको लागि मात्रै हो भन्ने पनि हुनुहुन्छ।
हुन त काठमाडौँमा धेरै यस्ता सङ्गीत पढाउने विद्यालयहरू छन्, स्कुलहरू छन्, इन्स्टिच्युटहरू।
हजुर हजुर।
ती इन्स्टिच्युटहरू र हजुरको इन्स्टिच्युटमा चाहिँ फरक के छ?
सङ्गीत सिकाउने त अहिले अब मान्छेहरूले एउटा रुममा सिसा राखेर डान्स मात्रै सिकाउने इन्स्टिच्युटहरू पनि धेरै देखिन्छन् होइन।
तर अब हाम्रोमा चाहिँ कस्तो भने बोर्डबाट नै एउटा दर्ता गरेर गभर्मेन्ट उसबाटै सर्टिफिकेट लिएरै खोलेको हौँ हामीले, प्राइभेटै भए पनि। र त्यसमा चाहिँ उनीहरूले प्रोफेसन अनुसार नै जान्छु भन्दा पनि एउटा फेसिलिटी पाउने क्रिएट वातावरण चाहिँ छ।
वातावरणबाट यसरी अगाडि बढ्नुभयो। हामीले सुनेका थियौँ तपाईँको त्यो कला केन्द्रले इलाहाबादको एउटा कलेजबाट चाहिँ सम्बन्धन प्राप्त गरेर सञ्चालन गरिरहनु भएको छ। त्यहाँ प्रत्येक वर्ष प्रत्येक 6-6 महिना एक एक वर्षमा चाहिँ इक्जामहरू हुन्छ, इक्जाममा भाग लिन पाइन्छ, सर्टिफिकेट पनि प्राप्त गर्न सकिन्छ र व्यावसायिक रूपमै अगाडि बढ्नका लागि चाहिँ मद्दत पुग्ने तरिकाले चाहिँ फरक तरिकाले गरिरहनु भएको छ भन्ने जानकारी पाएका थियौँ।
हजुर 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 हाम्रो हजुर, उहाँबाट जस्तै इक्जामको लागि फर्म उहाँबाट आउँछ, फर्म हाम्रो इन्स्टिच्युटबाटै भरिन्छ फर्म।
कि कसरी गरिरहनु भएको हो यो चाहिँ?
अनि उहाँबाट एउटा सेन्टर तोकेको हुन्छ, जस्तै अब लास्ट इयर पशुपति क्याम्पसमा थियो सेन्टर, अनि बोर्डबाटै उहाँबाटै इक्जाम लिन आउनुहुन्छ, क्वेसन उहीँबाट आउँछ। अनि इक्जाम सेन्टरमा गएर स्टुडेन्टले इक्जाम दिन्छन्, पेपर उहीँ काटिन्छ, अनि रिजल्टको सर्टिफिकेट उहीँबाट आउँछ।
कति कति महिनामा अथवा कति वर्षमा यस्ता प्रकारका तालिम इक्जामहरू हुन्छन्?
6-6 महिनाको फरकमा छ, जस्तै डिसेम्बरमा एउटा इक्जाम हुन्छ भने अर्को प्राय गरेर अप्रिल अगस्ततिर जस्तै हुन्छ, कहिलेकाहीँ पोस्टपोन पनि हुन्छ।
कति महिना अथवा कति वर्ष पढेका विद्यार्थीले त्यसमा चाहिँ भाग लिने गरेका छन् त्यस्तो इक्जाममा चाहिँ?
जे होस् भोकलको उसमा हेर्ने हो भने त 1 इयर्स कम्प्लिट गर्नै पर्ने हुन्छ, first year, second year, third year, fourth year गरेर नि क्याटेगोरी छुट्याएको हुन्छ, सिलेबस छुट्याएको हुन्छ त्यसमा
त्यसरी हुन्छ। त्यो सिलेबस पुरा गरेपछि र कन्फिडेन्स आफू भएपछि इक्जामको लागि फर्म भर्ने र इक्जाम दिने गर्नुहुन्छ विद्यार्थीहरू।
भएपछि। हजुर हजुर हजुर। जे होस् उनीहरूले फर्स्ट इयरको सिलेबस कम्प्लिट गरेको छ कि छैन र उनीहरू इक्जाम दिने एबल भएको छ कि छैन, त्यो हिसाबमा फर्म भरिन्छ।
सामान्यतया त्यो इक्जाममा इन्भल्भ हुँदा बित्तिकै मात्रै पनि सर्टिफिकेट प्राप्त हुने हो या चाहिँ अलिकति आफू पोख्त भएर इक्जाम पासै गरेर सर्टिफिकेट प्राप्त गर्नुपर्ने हुन्छ?
त्यसरी फर्म भरेकै आधारमा चाहिँ दिइँदैन, किनभने उनीहरूको क्वालिटी पनि बाहिर गएर सुनगाभा कला केन्द्रबाट मैले सर्टिफिकेट पाएको भन्दाखेरि हामीलाई गौरव लागोस्, किनभने उसले गएर देखाउन सकोस्, केही उसको क्वालिटी देखाउन सकोस्, त्यो आधारमा दिइन्छ।
त्यस्तो तरिका मात्र। जस्तो कहिलेकाहीँ फेल हुने, कहिलेकाहीँ आफ्नो विद्यार्थीहरू पास हुने, त्यो सुनगाभाबाट तपाईँहरूले चाहिँ समावेश गर्नुभएका विद्यार्थीहरू कति पास हुन्छन्?
अहिलेसम्म फेल भनेर चाहिँ भएको छैनन्, प्रायः फर्स्ट डिभिजनै ल्याएको छ।
पास हुन्छन्। अथवा कोही मान्छे नयाँ तरिकाबाट आएर इक्जाम दिन्छु भन्यो भने त्यो पास हुने सम्भावना हुन्छ कि हुँदैन?
जस्तै अर्को ठाउँ पढेर आएर फर्म म यहाँबाट भर्छु अनि इक्जाम दिन्छु भन्यो भने चाहिँ त्यसरी चाहिँ पाउँदैन, किनभने उनीहरूको हामी पहिला इक्जाम लिन्छौँ, त्यति पढेको छ कि छैन, उनीहरूमा त्यति क्यापेबल छ कि छैन, त्यो हेरेर त्यहाँ इन्गेज भएपछि अनि मात्रै दिन पाउने। त्यसरी मैले सङ्गीत सिकेको छु, यहाँबाट फर्म भर्छु, म इक्जाम दिन्छु भन्दा चाहिँ पाउँदैन त्यसरी।
ए, तपाईँहरूले एक कलम पहिला इक्जाम लिनुहुन्छ, त्यो इक्जाम त्यो टेस्ट पास भयो भने त्यसपछि बल्ल त्यो इक्जाममा तपाईँहरूले चाहिँ सहभागी गराउनुहुन्छ होइन?
हजुर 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 एकदमै
जस्तो त्यो इलाहाबादको विश्वविद्यालयबाट चाहिँ प्राप्त गरिने सर्टिफिकेट संसारभरि नै मान्यता प्राप्त हुने भयो होइन?
मान्यता हजुर।
सङ्गीत क्षेत्रमा चाहिँ अगाडि बढ्नका लागि त्यसले ठुलो एउटा मार्ग प्रशस्त गर्नुभयो,
उसले त्यो प्रोफेसनमा गएर केही गर्छु भन्न पनि त्यो सर्टिफिकेटले काम गर्यो र इन्टरनेसनल प्रोग्राममा म कतै जान्छु भनेर पासपोर्ट बनाउनु पर्दा पनि उनले त्यो सर्टिफिकेट लिएर जाँदा मान्यता हुन्छ।
मान्यता हुने भयो होइन?
हजुर।
तपाईँका विद्यार्थीहरू त कति जति उत्पादन भयो अहिले?
भइसक्यो। अब जस्तै यस्तो अब कसैको क्यारियरको ग्यारेन्टी त लिन सकिँदैन अहिलेको सिचुएसनमा होइन।
झन्डै तपाईँहरूबाट सर्टिफिकेटै लिएर त्यो इक्जाममा भाग लिएर उत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या कति जति भयो?
150 भइसक्यो भइसक्यो।
150 विद्यार्थीहरू अहिले मार्केटमा हुनुहुन्छ होइन?
यस्तो हुन्छ, म्युजिकमा कुनै एज क्याटेगोरी भएन होइन। अब त्यहाँ काउन्ट गर्दा त अब सबैलाई काउन्ट गरियो। हाम्रोमा कसो 4 वर्षदेखि लिएर 80 इयर्सकोसम्म पनि हाम्रो स्टुडेन्ट हुनुहुन्छ। अब त्यस्तो
त्यो यति एजको मान्छेले इक्जाम दिन पाउने अथवा नपाउने, सिक्न पाउने नपाउने भन्ने हुँदैन, एज बार छैन।
अब हुँदैन, त्यो चाहिँ एज बार छैन।
सङ्गीत लाइनमा कस्तो महसुस हुन्छ आफूलाई सङ्गीत क्षेत्रमा पाउँदाखेरि? त्यस्तो जुनसुकै फिल्डको समूह, उमेर समूहको मान्छे पनि आउँदा र मलाई पनि यसमा इन्ट्रेस्ट छ भन्दा चाहिँ आफूलाई कस्तो महसुस हुन्छ?
सङ्गीत क्षेत्रमा लागेपछि एक किसिम त एउटा आनन्दको अनुभूति त हुन्छ नै सधैँ नै होइन। र त्यसरी आइदिनु हुँदा आफूभन्दा ठुलो आदरणीय मान्छेहरूलाई पनि आफूले स्टुडेन्ट सरह आफ्नोमा राखेर आफूबाट केही ज्ञान दिन पाउँदा त एकदमै सन्तुष्टि छ, एकदमै खुसी लाग्छ।
मजा आउँछ होइन? पत्र पत्रिकाहरू, किताबहरू कतिको पढ्ने गर्नुहुन्छ?
पढ्छु एकदम पत्र पत्रिका, मलाई साहित्यिक बुकहरू जस्तै मधुपर्क भयो यस्तो मनपर्छ, नारी हेर्छु। अनि पेपरहरू त प्रायः सधैँ नै आउँछ, नयाँ पत्रिका, काठमाडौँ पोस्ट, हिमालयन टाइम्स, कान्तिपुर
किताबहरू पढ्ने गर्नुहुन्छ?
किताबहरू अलिक पढ्छु।
साहित्यिक किताबहरू बढी पढ्ने गर्नुहुन्छ? आफूले सिर्जना पनि साहित्य नै क्षेत्रकै गर्नुहुन्छ होइन?
हजुर, अलिक पढ्छु। जस्तै अब इम्प्रेसित अब आफूभन्दा सिनियर अब लक्ष्मीप्रसाद देवकोटा उहाँहरूको लेखन शैलीहरूलाई हेर्छु, मनपर्छ। जस्तै अब कुन मन्दिरमा जान्छौ यात्री मलाई एकदमै मनपर्छ, उहाँको वर्णन गराई लेखन उसमा।
कसको जीवनीबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ?
साहित्यकारहरूमा लिने हो भने त जस्तै अब म अहिले गीतकार भएको नाताले प्राय गीतकारहरूकैमा म हेर्छु धेरै जति होइन। जस्तै अब कालीप्रसाद रिजाल हुनुभयो, अनि दुर्गालाल श्रेष्ठ हुनुभयो, उहाँले एकदम मोटिभेसनल सङहरू लेख्नु भएको छ, त्यो एकदम मनपर्छ।
तपाईँले आफै सिर्जना गरेका गीतहरू, तपाईँले शब्द लेखेका गीतहरू कति जति बजारमा छन् अहिले?
रेकर्ड त धेरै नै भइसकेका छन्, तर युट्युब च्यानलमा अब धेरै सबैले राखेको नहुन सक्छ। जस्तै 2059 सालमा नै कान्तिपुर इङ्ग्लिस हाई स्कुलले एउटा बालगीतको एल्बम निकाल्ने योजना गर्यो। त्यसमा लेखनको जिम्मा मलाई नै दिएको थियो। त्यसमा पनि 3-4 वटा गीतहरू मैले लेखेको छु। एउटा गीत बाल अधिकार सम्बन्धी छ, त्यो मलाई एकदमै मनपर्छ। अनि त्यसमा एउटा सरस्वती वन्दना पनि लेखेको थिएँ, त्यसलाई कान्तिपुरको भाइ बहिनीहरूले गाउनुभएको छ। अनि एउटा स्वागत गीत लेखेको थिएँ, हिमालको चोखो पानीले भन्ने, त्यो पनि राम्रो छ।
साहित्यमा डुबुल्की मार्न मजा मान्ने मान्छे हुनुहुन्छ होइन?
एकदमै साहित्य छैन भने त के नभए अधुरो जस्तो लाग्छ एकदम।
आफू जीवनमा चाहिँ अध्ययनशील हुनुहुन्छ, साहित्यकै नियममा बाँधिनु भएको छ।
हजुर,
कतिको अनुशासित हुनुहुन्छ तपाईँ व्यक्तिगत रूपमा?
त्यो चाहिँ अब मैले आफू म अनुशासित छु भनेर भन्नुभन्दा नि अरूले मूल्याङ्कन गरिदिएको राम्रो। त्यो चाहिँ अब अरूहरूले अहिलेसम्म माया दिनुभएको छ, किनभने म्यामको रचना राम्रो हुन्छ, हामी पनि गाउने भनेर आउनेहरू हुनुहुन्छ होइन। अब जस्तै हामीभन्दा अग्रज अब अन्जु पन्त, आनन्द कार्की, उहाँहरूले पनि शब्द क्रिएसन एकदमै राम्रो छ, म यसमा भोकल हालिदिन्छु भन्नुभयो, अब गर्नुभयो, खुसी
अग्रजहरूको कतिको अनुसरण गर्नुहुन्छ?
एकदमै गर्छु,
गर्नुहुन्छ होइन? आफ्नो पेसाप्रति खुसी हुनुहुन्छ तपाईँ?
खुसी छु
यो पेसालाई धेरै माया गर्नुहुन्छ?
एकदमै। मलाई त इन्स्टिच्युटमा एक दिन क्लास भएन भने सुनसान जस्तो लाग्छ, बच्चाहरू आज किन आएनन् जस्तो लाग्छ मलाई।
हरेक दिन तपाईँलाई आफूले सञ्चालन गरेको कला केन्द्रमा पुग्नुपर्ने होइन?
हजुर एकदम। बिहान 5 बजीदेखि राति 9 बजीसम्म क्लास चल्छ हाम्रो इन्स्टिच्युटमा। खुसी छु
त्यही नै रमाइलो लाग्ने होइन?
एकदमै।
विद्यार्थीहरूसँग रमाउने। भविष्यमा कस्तो कल्पना गरिरहनु भएको छ कि आफूले एक किसिमको हुन्छ नि केही गरौँ भन्ने, कस्तो के सोचिरहनु भएको छ?
मलाई कस्तो लाग्छ भने हाम्रो इन्स्टिच्युटबाट यस्तो आर्ट कलाकारहरू निस्केर जाउन् कि हामीले गौरव गर्न सकौँ, त्यो मेरो यस्तोमा सिकेर गएको स्टुडेन्ट हो मेरो भनेर एउटा सम्मान गर्न सकौँ, त्यो एकदमै छ।
त्यस्तो सोचिरहनु भएको छ।
अहिले अब हाम्रोबाटै सिकेर गएको एकजना दुईवटा फिल्म खेलिसक्यो नायिका होइन, कला राई भन्ने, मोर्चुङ्गा भन्ने उसको रिलिज हुनेवाला छ फिल्म। त्यो नानीलाई देख्दाखेरि मलाई यस्तो हामीले गर्व लाग्छ एकदम।
गर्व लाग्छ।
अनि मिस हेरिटेजमा पनि हाम्रोबाटै गएको स्टुडेन्ट हो, मिस लिटल एन्जलहरूतिर पनि कम्पिटिसनमा गइरहेको हुन्छ। लेडी गर्ल्सहरूले यसरी अगाडि बढ्दाखेरि एकदम खुसी लाग्छ।
डान्सका कार्यक्रमहरू पनि सञ्चालन गर्नुहुन्छ तपाईँहरूको उसबाट?
गर्छौँ एकदम डान्स
गर्नुहुन्छ होइन? विभिन्न कल्चरका कार्यक्रमहरूमा भाग लिने गराउनुहुन्छ तपाईँहरूको विद्यार्थीहरूलाई?
गर्छौँ, गर्छौँ। अफरहरू आइरहेको हुन्छ, फर्महरू आइरहेको हुन्छ, अनि इन्फर्म गर्ने, प्यारेन्ट्सले सपोर्ट गर्नुभयो भने अब जबरजस्ती लाने चाहिँ गरिँदैन।
हो, एकदम परामर्शको आधारमा उहाँहरूको सपोर्ट हुँदाखेरि पक्कै पनि तपाईँहरूको आफ्नै प्रकारको सपोर्ट छँदैछ होइन?
एकदम हजुर, जाने जुन स्टुडेन्टले पनि इन्ट्रेस्ट गर्नु पर्यो र प्यारेन्ट्सले पनि सपोर्ट गर्नु पर्यो।
इन्ट्रेस्ट गर्नु पर्यो पक्कै पनि।
हामीले
तपाईँलाई खोज्नु पर्यो भने चाहिँ कसरी खोज्ने, कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू?
हाम्रो कपन भ्रिकुटी चोकमा सुनगाभा कला केन्द्र भन्ने इन्स्टिच्युट छ। हामीले लाइक पेज पनि खोलेका छौँ, त्यसमार्फत पनि र गुगलमा पनि हामीले राखेका थियौँ।
गुगलमा पनि खोज्न सकिन्छ सुनगाभा कला केन्द्र भनेपछि कपनको कुन ठाउँमा?
सर्च हजुर, भ्रिकुटी चोक।
भृकुटी चोक भन्ने स्थानमा चाहिँ तपाईँले यो सञ्चालन गर्दै हुनुहुन्छ।
हजुर, लाइक पेजमा हामीले फोन नम्बरसहित सबै राखेका छौँ।
150-200 विद्यार्थीहरू अहिले रनिङ हुनुहुन्छ। थप कतिसम्म तपाईँको क्षमता छ, कति जति थप्न सक्नुहुन्छ विद्यार्थी अझै त्यहाँ पढाउन सकिने अवस्था कतिको छ?
हजुर, यस्तो हुन्छ, अब हामी एउटा संस्था चलाएर बसेको मान्छे हो, स्टुडेन्ट आएर हामीलाई धेर होला भन्ने त अनुभव हुँदैन।
हुँदैन, मतलब त्यो क्षमता पनि हुन्छ त्यहाँ बस्न मिल्ने विद्यार्थीहरू कति बस्न मिल्ने होइन, एक सिफ्टमा कति जति राख्न सकिन्छ?
हजुर, यस्तो हुन्छ, जस्तै अब यो चाहिँ एकाडेमिक जस्तो एकैचोटि एसेम्ब्ली गराएर लाने कुरो भएन, आफ्नो आफ्नो टाइम घन्टा घन्टाको हुँदाखेरि स्टुडेन्ट धेर हुँदैन, आफ्नो सिफ्ट मिलाएको हुन्छ, त्यो हुनाले हामीले
भएन, घन्टा घन्टामा छुट्टा छुट्टै हुने भएको कारणले गर्दाखेरि सिफ्ट मिलाएर गर्नुहुन्छ। प्रायः तपाईँकोमा आउने विद्यार्थीहरू सन्तुष्ट नै हुन्छन् होइन?
अहिलेसम्म सेटिस्फाई नै छ। तपाईँहरूकोमा यो भएन भनेर कम्प्लेन छैन त्यस्तो।
दत्तचित्त लागेर गर्दै हुनुहुन्छ होइन?
हजुर, एकदमै।
पारिवारिक सपोर्ट पनि छ,
पारिवारिक त हाम्रो एउटा साङ्गीतिक माहौल नै हो।
साङ्गीतिकै माहौल भएको कारणले अझै सजिलो पनि भयो होइन?
हजुर हजुर, मेरो जस्तै मेरो सानो छोरीको पनि गीत रेकर्ड भइसकेको छ, ऊ पनि गाउनमा एकदमै ट्यालेन्ट, ऊ त झन् कम्पिटिसनतिर गयो भने पनि उसले एकदम राम्रो गरेर आउँछ।
श्रीमान पनि सङ्गीत क्षेत्रमै, छोरीहरू पनि गीत गाउने र आफू पनि गीत सिर्जना गर्ने, गाउने पनि गरेर अगाडि।
एकदमै। हजुर, लेख्दा लेख्दै म पनि गाउँ न त भन्ने एउटा जिज्ञासा पनि हो।
मानिसहरू जीवनमा आफ्नै प्रकारको एउटा परिभाषाबाट बाँचिरहेका हुन्छन्। तपाईँले कस्तो प्रकारको परिभाषाबाट आफूलाई आफ्नो जीवनलाई अगाडि बढाउँदै हुनुहुन्छ?
म एउटा साहित्यिक सृजनाकै लागि जन्मेको मान्छे जस्तो लाग्छ यसो हेर्ने हो भने होइन। मलाई साहित्यमा एकदमै रमाउँछु र मन छुने खालका लेखहरू छ भनेदेखि कसरी क्रिएसन गर्ने बुकहरू, म नयाँ एउटा बुक लेख्ने तयारीमा पनि छु र त्यसको लागि केही सृजना सुरु पनि गरेको छु। र
कस्तो प्रकारको बुक?
अहिलेलाई हेर्ने हो भने एउटा उपन्यास स्टाइलले नै हो।
उपन्यास जस्तो लेख्दै हुनुहुन्छ।
हजुर, लेख्दैछु, तर
कति जति पुर्याउनु भयो, कति समय भयो लेख्न लागेको?
भर्खर सुरुवातै हो त्यो पनि।
सुरुवात
र त्यसलाई कसरी क्रिएसन नयाँ तरिकाले गर्ने भन्ने गर्दैछु।
गर्ने भन्ने विषयमा रिसर्च गर्दै हुनुहुन्छ। रिसर्च पनि अलिकति केही मेटेरियल्सहरू पनि कलेक्सन गर्न लागिरहनु भएको छ।
हजुर हजुर
हस्, तपाईँको यो बुक चाहिँ अत्यन्त बजारमा चर्चा पाओस्।
हजुर, धन्यवाद।
तपाईँ सानैदेखि चाहिँ साहित्य क्षेत्रमा अत्यन्त रुचि भएकी व्यक्तित्व हुनुहुन्छ, शब्दहरू लेखिका पनि हुनुहुन्छ, गीतहरू गाउने पनि गर्नुहुन्छ, साङ्गीतिक माहौलको वातावरण घरमा पनि छ, कला केन्द्र पनि आफै सञ्चालन गर्नुभएको छ।
हजुर,
धेरैजना विद्यार्थीहरूलाई एउटा कलाकार बनेर चाहिँ जीविकोपार्जन गर्नका लागि एक किसिमको मार्ग प्रशस्त गर्नका लागि पनि अगाडि बढिरहनु भएको छ।
एकदमै एकदमै म
तपाईँको जीवन उज्जवल बनोस्, तपाईँहरूको भविष्य राम्रो होस्, अझै प्रगति गर्नुहोस्।
thank you, धन्यवाद धन्यवाद।
राजनीतिलाई कसरी लिनुहुन्छ तपाईँ?
राजनीतिक माहौल चाहिँ अलिकति अब हुन त कला क्षेत्रको पनि भूमिका त हुन्छ, तर त्यसलाई चाहिँ अलिकति कलापट्टि नमुछौँ होला कि जस्तो लाग्छ मलाई।
राजनीतिलाई स्वतन्त्र रूपमा अगाडि बढाउनुपर्छ, कलालाई स्वतन्त्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने नै मान्यतामा अडिग हुनुहुन्छ तपाईँ।
किनभने अगाडि बढाउनुपर्छ एउटा कुरा। हजुर हजुर
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद भगीरथ पोखरेलज्यू र समस्त नमस्ते टेलिभिजनका सम्पूर्ण युनिटलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद। मलाई यहाँसम्म आएर मेरो मनका कुराहरू केही राखिदिने अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु।
हस्, आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो कल्पना घिमिरे। कल्पना घिमिरे लामो समयदेखि शब्द सङ्कलन गर्दै आउनुभएको छ। साहित्यमा अत्यन्त रुचि छ उहाँको। उहाँको जन्म झापामा भएको हो, कर्म स्थान भने काठमाडौँको कपनलाई बनाउँदै आउनुभएको छ। कपनमा एउटा कला केन्द्र सञ्चालन गरिरहनु भएको छ। सङ्गीत क्षेत्रका व्यक्तित्वहरूलाई, वाद्यवादन क्षेत्रका व्यक्तित्वहरूलाई उहाँले मार्ग प्रशस्त गर्नका लागि एउटा विद्यालयको रूपमा स्थापना गरिरहनु भएको छ। आगामी दिनमा उहाँको यात्रा अझै द्रुत गतिमा अगाडि बढ्ने कुरामा उहाँ अडिग हुनुहुन्छ र त्यही अनुसारको आफ्नो पेसामा दत्तचित्त भएर लागिरहनु भएको छ। हस्, आजको समय संवाद यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। फेरि अर्को हप्ता नयाँ टकसोमा नयाँ अतिथिलाई लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि तपाईँ नमस्ते टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
On Air Media presents.
Television news and program anchor training. Television technician training. Radio news and program anchor training. Radio technician training. On Air Media. Join us to become a media person. For more details, 9851075468, 9860112040. Head Office, Bagbazar, Kathmandu.